भए पनि यो कमरेड टंकमणिको क्रान्तिको लागि, समाज रूपान्तरणको लागि उहाँले गरेको योगदानको आज सम्मान भएको छ। यहाँ पूर्ववक्ता साथीहरूले कमरेड टंकमणिबारे आफ्ना धारणाहरू राख्नु भएको छ र पछिल्लो पटक उपमहानगरपालिकाका मेयरले पनि टंकमणिबारे आफ्नो निकटतादेखि उहाँको योगदानबारे बडो महत्त्वपूर्ण ढङ्गले राख्नु भएको छ। म कमरेड भन्न आएँ, अहिले त त्यो समीकरण छैन, तर बुटवलमा चाहिँ त्यो समीकरण जीवन्त रहेको मैले पाएँ। त्यसको लागि सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँले एउटा राम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ र यो साँच्चै नै प्रशंसा योग्य छ। र यहाँ यो पुस्तकबारे थोरै धारणा राख्दा साथीहरूले टंकमणिको बारेमा मैले लेखेका या बोलेका कुराहरू या बाबुराम भट्टराईले बोलेका वा लेखेका कुराहरूको आधारमा यो प्रश्न भनेर उठाउनु भएको छ। म के नाम अरे उहाँलाई, तपाईँले होइन, बिहार, तपाईँलाई तपाईँको जे होस् चाहिँ दिमाग र तपाईँको आँखालाई म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। कस्तो ठाउँमा गएर तपाईँले हेर्नुभएको क्या, मेरो र बाबुरामको लेखाइमा समानता के हो, यसले के भन्न खोज्यो भने एकदम गहिरो ठाउँमा तपाईँ जानुभयो। मैले अहिले धेरै लामो व्याख्या गर्ने समय पनि छैन, मैले त्यति धेरै आवश्यक पनि अहिले देखेको छैन। हाम्रा कुराहरू यो पुस्तकमा समेटिसकेका छन्।